नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज नेपाल विद्युत प्राधिकरणले खुला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी विज्ञापन प्रकाशन गरिसकेको छ। यो चाहिँ तपाईँको रहेको छ अधिकृत स्तरमा। तपाईँले आफ्नो आवश्यक शैक्षिक न्यूनतम योग्यता पुगेको छ भने चाहिँ career.nea.org.np मार्फत चाहिँ नयाँ खाता रेजिस्टर गरी अनलाइनबाट एप्लिकेसन दिन सक्नुहुनेछ अथवा दरखास्त दिनुपर्नेछ। s.nea.org.np मा लगइन गरी चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसमा चाहिँ तपाईँको प्रबन्धक रहेको छ, 10 तह रहेको छ। प्राविधिक सेवा चाहिँ प्राविधिक समूह इलेक्ट्रिकल रहेको छ। पद सङ्ख्या एकजना रहेको छ, खुलामा एकजना मात्रै रहेको छ। र यसको आवश्यक शैक्षिक न्यूनतम योग्यता चाहिँ इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स इन्जिनियरिङमा मास्टर डिग्री उत्तीर्ण गरी नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा चाहिँ 10 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। त्यसै गरी सहायक निर्देशकमा रहेको छ, 8 तह रहेको छ। प्रशासनमा मधेसी कोटा रहेको छ। स्नातकोत्तर भनेको मास्टर डिग्री र यसमा चाहिँ नेपाल सरकार वा सङ्गठित सङ्घ संस्थामा अधिकृत स्तरमा चाहिँ 5 वर्ष काम गरेको हुनुपर्नेछ। सहायक निर्देशक 5 तह रहेको छ। प्रशासन लेखामा एकजना खुला रहेको छ। यसको आवश्यक शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा मास्टर डिग्री पास गरेको र नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्ष कार्य भएको भनेर उल्लेख गरिएको छ। यसमा भन्न खोजेको चाहिँ तपाईँले मास्टर डिग्री वाणिज्य शास्त्र व्यापार प्रशासनमा उत्तीर्ण गरेको, नेपाल सरकारको तपाईँको अस्थायी कर्मचारी अथवा स्थायी कर्मचारी अथवा कुनै सङ्गठित सङ्घ संस्थाको अधिकृत स्तरको पदमा चाहिँ 5 वर्ष कार्य अनुभव गरेको भनेर चाहिँ उल्लेख गरिएको छ। सहायक प्रबन्धक रहेको छ प्राविधिक इलेक्ट्रिकल 8 जना रहेको छ, खुलामा 3 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, अपाङ्ग 1 जना गरेर रहेको छ। र यसमा चाहिँ आवश्यक शैक्षिक न्यूनतम योग्यता सहायक प्रबन्धकमा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातकोत्तर तह उत्तीर्ण गरी नेपाल सरकार वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ यो सहायक प्रबन्धकमा पनि। त्यसै गरी प्रशासकीय अधिकृत 7 तह प्रशासन 38 जना रहेको छ। यसमा तपाईँको खुला 21 जना रहेको छ, महिला 5 जना, आदिवासी जनजाति 5 जना, मधेसी 4 जना, दलित 1 जना र अपाङ्ग 1 जना र पिछडिएको क्षेत्र 1 जना गरेर रहेको छ। यसको शैक्षिक योग्यता चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको, मास्टर डिग्री पास गरेको हुनुपर्नेछ। यसमा चाहिँ कुनै पनि विषयवस्तु चाहिँ तोकेको छैन, किनकि यो प्रशासकीय अधिकृत भएर यसमा चाहिँ कुनै यो विषयमा चाहिँ मास्टर डिग्री गरेको भनेर तोकिएको छैन। तपाईँले मास्टर डिग्री जुनसुकै विषयमा गरे पनि यसमा आवेदन दिन सक्नुहुन्छ। र कानुन अधिकृत भनेको छ 7 तह प्रशासन कानुन एकजना रहेको छ आदिवासी जनजाति, यसमा चाहिँ कानुन विषयमा मास्टर डिग्री पास गरेको। लेखा अधिकृत रहेको छ सातौँ तह प्रशासन लेखामा 31 जना रहेको छ, जस अन्तर्गत खुलामा 18, महिलामा 4, आदिवासी जनजाति 4, मधेसी 3, अपाङ्ग 1 र पिछडिएको क्षेत्रबाट 1 रहेको छ। यसको शैक्षिक योग्यता, आवश्यक शैक्षिक योग्यता चाहिँ लेखा अधिकृत 7 तहको लेखामा शैक्षिक योग्यता वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह भनेको मास्टर डिग्री गरेको हुनुपर्नेछ व्यापार वाणिज्य शास्त्रमा। र चार्टर्ड एकाउन्टेन्ट मागेको छ, 8 जना मागेको छ। यसमा चाहिँ खुलामा 4 जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना, दलित एकजना। यसमा सिए उत्तीर्ण गरेको हुनुपर्नेछ। इलेक्ट्रिकल इन्जिनियरिङ 7 तह प्राविधिक इलेक्ट्रिकल भनेर 62 जना मागेको छ। 62 जना अन्तर्गत चाहिँ 35 जना खुला, 8 जना महिला, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 2 जना, अपाङ्ग 3 जना र पिछडिएको क्षेत्रबाट एकजना भनेर रहेको छ। यसमा पनि ब्याचलर गरेको हुनुपर्नेछ। कुन विषयमा भन्दा इलेक्ट्रिकल इन्जिनियरिङमा चाहिँ ब्याचलर पास गरेको हुनुपर्नेछ। त्यसै गरी इन्जिनियर 7 तह प्राविधिक इलेक्ट्रिकल इलेक्ट्रोनिक्स भनेर 3 जना खुलेको छ। यसको आवश्यक शैक्षिक योग्यता इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्नातक तह। त्यसै गरी इन्जिनियर 7 तह प्राविधिक मेकानिकलमा 5 जना खुलेको छ। मेकानिकल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसै गरी इन्जिनियर प्राविधिक सिभिल इन्जिनियर खोजेको छ 9 जना, खुलामा 5 जना, महिला एकजना, आदिवासी जनजाति 2 जना र मधेसी एकजना। सिभिल इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ आवश्यक शैक्षिक योग्यता।
त्यसै गरी सर्वे इन्जिनियर रहेको छ, प्राविधिक सिभिल सर्वे 2 जना, खुला 1 जना, अपाङ्ग 1 जना। यो पुनः प्रकाशन गरिएको पनि हो। यसको आवश्यक शैक्षिक योग्यता चाहिँ सर्वे वा जियोम्याटिक्स इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। इन्जिनियरिङ 7 तह प्राविधिक कम्प्युटर इन्जिनियरिङमा 21 जना रहेको छ, खुलामा 11 जना, महिलामा 3 जना, महिला 1 जना चाहिँ फेरि पुनः प्रकाशन गरिएको छ। आदिवासी जनजाति 3 जना, मधेसी 3 जना र पिछडिको क्षेत्र 1 जना। र यसको आवश्यक शैक्षिक योग्यता चाहिँ कम्प्युटर इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी वातावरणविद 7 तह प्राविधिक विविध वातावरण 2 भनेर खुलेको छ, 2 कोटा रहेको छ, खुला 1 जना, मधेसी 1 जना। यो वातावरण विज्ञमा चाहिँ वातावरण वा पर्यावरण वा वन विज्ञान वा जीव विज्ञान वा प्राणी विज्ञानमा मास्टर डिग्री पास स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ। जियोलोजिस्ट भनेर खोजेको छ, 7 तह प्राविधिक विविध जियोलोजी 2 जना, खुला 1 जना, आदिवासी जनजाति 1 जना। जियोलोजी वा जियोफिजिक्समा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसरी सहायक स्तरमा रहेको छ पद मिटर रिडिङ सुपरभाइजर तह 5, सेवा प्रशासन, समूह प्रशासन, उपसमूह पनि प्रशासन रहेको छ। यसमा चाहिँ प्रदेश अनुसार खुलेको छ। तपाईँले हेर्न सक्नुहुन्छ कोशी प्रदेशमा चाहिँ 12 जना, खुलामा 7 जना, महिलामा 2 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना र दलित 1 जना गरेर 12 जना खुलेको छ। यसमा चाहिँ प्रवीणता प्रमाणपत्र त +2 पास गरेको हुनुपर्नेछ। यसको कुनै पनि यो विषय भन्नु चाहिँ छैन। मधेस प्रदेशमा खुलेको छ 16 जना, गण्डकीमा 5 जना, कर्णालीमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना खुलेको छ। र अर्को रहेको छ लेखापाल त 5, सेवा प्रशासन, समूह लेखा, उपसमूह पनि लेखा। र कोशी प्रदेशमा यसमा 7 जना खुलेको छ लेखापालमा, मधेसमा 13 जना, लुम्बिनीमा 8 जना र सुदूरपश्चिममा 6 जना खुलेको छ। र यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई तपाईँले +2 पास गरेको हुन पर्ने भयो। यसमा चाहिँ यसको शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र वा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र भनेको +2 पास गरेको हुनु पर्यो। र सुपरभाइजर रहेको छ एउटा त 5, सेवा प्राविधिक रहेको छ, समूह इलेक्ट्रिकल, उपसमूह पनि इलेक्ट्रिकल रहेको छ। कोशीमा 140 जना खुलेको छ है। त्यसपछि तपाईँको मधेसमा 95, बागमतीमा 120, गण्डकीमा 84, लुम्बिनीमा 140, कर्णालीमा 70 र सुदूरपश्चिममा 91 जना खुलेको छ। यसमा चाहिँ तपाईँको आवश्यक शैक्षिक योग्यता, यसमा चाहिँ एकदम धेरै भ्याकेन्सी खुलेको छ। यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त वा डिप्लोमा उत्तीर्ण गरी वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयको त 3 को सिप परीक्षणको उत्तीर्ण गरेको पनि हुनुपर्नेछ भन्न खोजेको। यदि तपाईँले इलेक्ट्रिक इन्जिनियरिङमा +2 पास गर्नुभएको छ वा डिप्लोमा उत्तीर्ण गर्नुभएको छ अथवा सिटिबिटी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सिटिबिटीबाट प्रदान गरिएको सम्बन्धित विषयको र 3 को सिप परीक्षण भएको परीक्षा उत्तीर्ण गर्नुभएको छ भने पनि तपाईँले यो सुपरभाइजर प्राविधिक इलेक्ट्रिकमा चाहिँ तपाईँले के गर्न पाउनुहुने, एप्लाई गर्न पाउनुहुने भयो। त्यस्तै गरी पद सिनियर कम्युनिकेसन इक्विपमेन्ट अपरेटर भनेर 5 तह सेवा प्राविधिक भनेर खुलेको छ। बागमतीमा मात्रै खुलेको छ एक एकजना। र यसमा चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह र डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। सुपरभाइजर रहेको छ यो मेकानिकल समूह अन्तर्गत प्राविधिक सेवा लुम्बिनीमा 2 जना, कर्णालीमा 12 जना, सुदूरपश्चिम प्रदेशमा 5 जना रहेको छ। यसमा चाहिँ मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण गरी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्र अथवा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा 3 तहको विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्नेछ। र सुपरभाइजर रहेको छ, सुपरभाइजर 5 तह सेवा प्राविधिक सिभिल उपसमूह पनि सिभिल। यसमा चाहिँ सुदूरपश्चिममा 2 जना र यसमा आवश्यक शैक्षिक योग्यता चाहिँ सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह डिप्लोमा उत्तीर्ण गरेको हुनुपर्नेछ। पद सुपरभाइजर तह 5 सेवा प्राविधिक सिभिल अनि यसमा चाहिँ बागमतीमा एक एकजना रहेको छ। सर्वे इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त उमेरको उचाइ तपाईँको 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर अधिकृत स्तरमा त्यसै गरी तह 7 को पदमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष नै हो। र प्राधिकरणमा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। गरी दरखास्त दिने अन्तिम मिति चाहिँ 2081 9 महिना 25 गते पुस 25 गतेसम्म हो र दरदस्तुर तिरेर तपाईँले 2080 10 महिना 3 गतेसम्म, माघ 3 गतेसम्म भर्न सक्नुहुनेछ।